नमस्ते सबैजनालाई, मङ्सिर 9 गते नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 1.37 अङ्कले बढेको छ, 0.05% मार्केट आज बढेको छ। 2585.87 मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 111वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 142वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 7। टप गेनरमा आइएलबिएस, एनएचपिसी, हेमिस्टार, एसबिएल देखिन्छ। टप लुजरमा जिबिएल, बिएसएल देखिन्छ, सिआरबिएल, एसएमएचएल, एलबिबिएल, सिएलआई देखिन्छ। टप टर्नओभरमा SY panel, MFIL, TPC, NGPL, SBL देखिन्छ। टप भोल्युममा टिपिसी, एनजिपिएल, एमएफआइएल, एसवाई प्यानल, एसबिएल देखिन्छ। सब इन्डेक्समा आज पोजिटिभ उनमा ब्याङ्किङ पोजिटिभ छ, होटल पोजिटिभ छ, म्यानुफ्याक्चर पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, नन लाइफ पोजिटिभ छ, ट्रेडिङ पोजिटिभ छ, अरू सबै नेगेटिभ छ है। नेप्सेको हामीले डेलीमै टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने एउटा 2580को आसपास डिमान्ड जोन हो, यो एरियाबाट फर्किन सक्ने चान्सेस एउटा छ। 2568 लो 2568सम्म आएको रहेछ। 2580को डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो एउटा भयो। यो एरियाबाट गयो भने आजको डोजी क्यान्डल, आजको क्यान्डल डोजी टाइप बनाएको छ, हिजोको क्यान्डल ह्यामर टाइपको क्यान्डल भन्दा माथि सस्टेन गर्यो भने हामीले इन्ट्री गर्ने भन्छौँ। डोजी टाइपको इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ। आजको हाई भनेको 2593, लगभग लगभग 2600 भन्दा माथि मार्केट सस्टेन गर्यो भने हामी त्यो एरियामा इन्ट्रीको लागि हेर्न सक्छौँ। यो एरियामा हाम्रो 1H स्ट्राटेजीले बाई दिइसकेको छ है। सिस्टम स्ट्राटेजीले बाई दियो भने बाई गर्दा त्यति धेरै फरक पर्दैन, तर यो साइडवेज मार्केटमा चाहिँ स्ट्राटेजीले पनि buy sell buy sell buy sell गराइरहेको हुन्छ। ट्रेडरहरूलाई चाहिँ अब यो एरियामा लस त गराउँदैन, त्यो स्ट्राटेजीले 2-3% 5-7% प्रफिट त दिन्छ, तर यो एरियामा राम्रो प्रफिट चाहिँ नदिन सक्छ है। मार्केट साइडवेज छ, स्लोली एकुमुलेसन देखिन्छ, तर मार्केटमा लिक्विडिटी पुगिरहेको छ जस्तो देखिँदैन। भोलिका दिनमा हामी यही 2500, आजको हाई भनेको 2593 भन्दा माथि मार्केट क्लोज गर्यो, सस्टेन गर्यो र मार्केट बढ्दै गर्दा भोल्युम बढ्छ भने हामी पोजिटिभ हुन सक्छौँ। र यही एरियामा साइडवेज जस्तो बस्छ भने अब मार्केटमा त्यति धेरै घट्नको लागि पनि मानिरहेको छैन, भोल्युम लो आइरहेछ, सेलरहरूले अब सस्तो रेटमा बेच्न खोजिरहेको छैनन् भन्ने कुरा बुझिन्छ। र मार्केट धेरै नै घट्यो भने 2530 आउने डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो 2 भयो है। सिनारियो 1 यो एरियाबाट जान सक्ने भयो र सिनारियो 2 चाहिँ 2530 भन्दा तल आउने डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो 2 भयो है। यो एरियामा मार्केटमा लो भोल्युम छ। जब जब मार्केटमा भोल्युम लो हुन्छ त्यसपछि बाउन्स ब्याक भएको हामीले इतिहासहरू हेरिरहेछौँ। यो एरियामा लो भोल्युम छ, लो भोल्युम हुने बित्तिकै त्यही एरियाबाट फर्किन्छ भन्न खोजेको चाहिँ होइन। यो एरियामा केही टाइम साइडवेज बस्ने र केही राजनीतिक सिनारियो पोजिटिभ हुने अथवा पोलिटिकल सिनारियो केही पोजिटिभ हुन्छ जस्तो देख्यो भने चाहिँ मार्केटले त्यो चाहिँ पहिले नै थाहा पाउँछ है। मार्केटले राजनीति सिनारियो पोजिटिभ हुँदैछ भन्ने कुरा पहिल्यै थाहा पाउँछ, त्यसपछि मार्केटमा राम्रो उछाल आउन सक्ने चान्सेस हुन्छ। मार्केटमा हामी र्याली नै आउने टाइपको कहिले होला त भन्दाखेरि जब मार्केटले यो 2690 भन्दा माथि क्लोज गर्छ, 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने मार्केटमा राम्रो र्याली आउनेवाला छ भन्ने कुरा हामीले थाहा पाउँछौँ। अहिलेलाई चाहिँ हामीले त्यति ठुलो बिग र्याली नै आउला भन्दा पनि अहिलेलाई हामीले 2600 लगभग लगभग यही एरिया 2630 सम्मको लागि मात्रै टार्गेट राख्न सक्छौँ, त्योभन्दा माथिको लागि टार्गेट राख्न सक्दैनौँ है। यो एरियामा पुग्दै गर्दाखेरि भोल्युम पनि बढिरहेछ, 6-7 अर्ब प्लसको भोल्युम आइरहेछ भने हामीले त्योभन्दा पनि माथि टार्गेट राखौँला। तैपनि अहिले हामीले 2630-35 सम्मको मात्रै टार्गेट राख्न सक्छौँ है। यो एरियामा हाम्रो स्ट्राटेजी के हो त? ट्रेडरहरूले 1H RSI smooth MLA by दियो भने बाई गर्ने, नेप्सेमै भन्दा पनि सेक्टर र स्टकलाई फोकस गर्नु होला, किनभने नेप्से किन्न मिल्ने होइन, किन्ने भनेको हामीले स्टक हो। सेक्टरमा पनि बाई दिएको छ र स्टकमा पनि बाई दिएको छ भने हेर्न सक्नुहुन्छ। कुन स्टकमा मोमेन्टम आउन सक्ला पहिला भन्ने कुरा थाहा पाउने टुल्सहरू मैले हजुरहरूलाई बारम्बार सिकाइरहेको छु। एउटा बोलिन्जर ब्यान्ड भनेर सजिलो इन्डिकेटर लगाउन सक्नुहुन्छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जुन सेक्टर छ, जुन स्टक छ, त्यही नै ट्रेडिङ स्टक हो, त्यो तरिकाले हेर्न सक्नुहुन्छ है। त्यो तरिकाले गर्नुभयो भने बेटर हुन्छ। जस्तै आरएफपिएल हामीले बाई गराएको थियौँ, मार्केट घट्दा पनि त्यति धेरै घटेको छैन र हाम्रो यो एरियामा हामीलाई कति 18 पोइन्ट 19 पोइन्टको 20 पोइन्टको गेन दिइसकेको रहेछ है। यो एरियामा हामीलाई 6% जति 20 पोइन्टको गेन दिइसकेको छ। यस्तै टाइपको स्टकहरू खोज्नुभयो भने चाहिँ भेटिन्छ। यो एरियामा मार्केट साइडवेज बस्दाखेरि धेरै ठुलो र्याली खान्छु भन्दा पनि 30-40 रुपियाँ 50-60 रुपियाँ आयो भने प्रफिट बुक गर्छु भन्ने बल्क क्वान्टिटीमै किन्ने त्यो तरिकाले गर्नुभयो भने साइडवेज मार्केटमा पनि अलिअलि कमाउन मिल्छ। र नेप्सेलाई नै कुरेर बस्नुभयो, बिग भोल्युम आएपछि इन्ट्री गर्छु कन्फर्मेसनका साथ भन्यो भने पनि त्यो भन्नुहुन्छ भने चाहिँ भोल्युमको कन्फर्मेसन भइसकेपछि अब स्मार्ट मनी लागिरहेछ, अब चाहिँ मार्केट जान्छ भन्ने कन्फर्मेसन भइसकेपछि इन्ट्री गर्दा पनि भयो। यो एरियामा साइडवेज मार्केटमा अब बाई गर्नुभयो भने माथिभन्दा पनि तल गइदिने, त्यो एरियामा टाइम लगाइदिने, साइडवेज धेरै बस्दिने, त्यो एरियामा दिक्क लाग्ने, त्यस्तो यस्तो हुनसक्छ। कि त मार्केट साइडवेज छ यो एरियामा हाम्रो 2690 ब्रेक नगर्दासम्म 10-12 अर्ब प्लसको भोल्युम नआउँदासम्म बाई गर्दिनँ भनेर मार्केटबाट साइड बस्दिने, कि त ट्रेडै गर्ने हो भने चाहिँ अपरेटर लागेको स्टकहरू हेर्नु पऱ्यो है। जस्तै अब एलबिबिएलमा पनि अपरेटर लागिरहेको थियो, धेरै ठुलो गेन त दिएन, 30-40 रुपियाँ कमाउन दियो है। यो एरियामा हामीले 10%को गेन दिएछ। यो तरिकाले हेर्नुभयो भने अलिअलि कमाउन मिल्छ। साइडवेज मार्केटमा अथवा डाउन ट्रेन्डमा पनि अपरेटर फसेको स्टकहरू हेर्नुभयो भने तिनीहरू निस्किनलाई भए पनि पुलब्याकहरू ल्याउँछन्, त्यो तरिकाले गर्नुभयो भने हुन्छ। त्यो गर्न सक्नु भएको छैन भने चाहिँ साइडवेज मार्केटमा माथि निस्किनु भएको छ भने क्यासमै हुनुहुन्छ भने क्यासमै बस्ने, फन्डामेन्टल राम्रो स्टकलाई डिमान्ड जोनमा मार्केट 1800 2200 हुँदाको रेटमा, पहिला मार्केट 1800 2200 हुँदाको रेटमा फन्डामेन्टल राम्रो स्टकहरू आइसकेको छ है। जस्तै एसआइसिएल आइसकेको छ, एसआइसिएललाई लङ टर्मलाई बाई गरेर छोडिदिन्छु भन्नुहुन्छ भने एकदम बेस्ट बाई जोनमा आएको छ है। योभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। किन कम छ त भन्दा यो एरियामा स्मार्ट मनीको इन्ट्री, इन्स्टिट्युसनलहरू इन्ट्री गरेको एरिया, आफू इन्ट्री भएको एरिया भन्दा तल मार्केट जाँदैन। किन जाँदैन त भन्दा योभन्दा तल गयो भने बाहिरै पाउँदैन, उनीहरूले बल्क क्वान्टिटीमै किनिरहेको हुन्छ, त्यो बल्क क्वान्टिटीमै डिमान्ड जोनमा कसले खाइदिने? यो बेच्नु नै छ भने पनि उनीहरूले बढाउनै पर्ने हुन्छ। हामीसँग इम्ब्यालेन्सहरू छ, मिनिमम इम्ब्यालेन्सलाई फुलफिल गर्न जान्छ नै। हामीसँग अर्डर ब्लक विकली छ, त्यो पनि पावरफुल हुन्छ, त्यो एरियामा मिनिमम ढिला चाँडो जान्छ नै है। पोजिसनल ट्रेडको लागि यस्तै भएको स्टकहरू हेर्नुभयो भने हुन्छ। जस्तै माउन्टेन इनर्जीहरूले लिक्विडिटी लिएर गएको थियो, हाम्रो 30% जति गेन पनि दिएको थियो। सासहरूले पनि लिक्विडिटी लिएर गएको थियो, त्यसले पनि हामीलाई 25-30%को गेन दिएको थियो। यो सेम सिनारियो एसआइसिएलमा पनि देखिन्छ। अहिले एसआइसिएलमा कसैको आँखा गएको छैन, जब यो एरिया टुप्पोतिर पुग्छ तब मात्रै जान्छ। रिटेलरको आँखा जाने भनेको टुप्पोतिर हुँदा मात्रै, यो एरियामा जान्छ त जाँदैन। त्यो भएर हामीले स्मार्ट मनी कन्सेप्ट सिक्यौँ भने हाम्रो आँखा कहाँ जान्छ त डिमान्ड जोनमै जान्छ। टाइम लाग्ला, 2-4 महिना 6 महिनै लाग्ला। 6 महिनामा 30% 40% दिन गेन दिन्छ भने त्योभन्दा बढी के चाहियो त नेपालको मार्केटमा? बाहिरको मार्केटमा पो अब हामीले त्योभन्दा पनि बढी कमाउन सकिन्छ, तर नेपालको मार्केटमा 6 महिनामा 30% दिन्छ भने त्यो धेरै राम्रो रिटर्न हो। त्योभन्दा बढी आश नगर्नु होला, नेपालको मार्केटमा त्यो पोसिबलै छैन। अपरेटरले त सकेर आउँदैन, हामी त रिटेलर है। यो महिना 6 महिनामा हामीलाई 30%को गेन दिन्छ भने त्यो धेरै राम्रो हो है। त्यो तरिकाले सोच्नु होला। नेपालको मार्केटलाई सर्ट टर्म भन्दा पनि लङ टर्ममा सस्टेनेबल इन्कमको लागि मार्केट हेर्न सक्नुहुन्छ। सर्ट स्विङको लागि त्यस्तो राम्रो सेटअप देखिएको छैन नेप्सेमा। पार्टिकुलर स्टकमा पनि त्यस्तो राम्रो र्याली नै आउने टाइपको देखिरहेको छैन। यो एरियामा 5-10% 10-15% कमाउनु चाहिँ अलिअलि मिलिरहेछ। र्याली नै कुर्छु भन्नुहुन्छ भने चाहिँ अब यो एरियामा मार्केटमा यो एरियालाई रिटेस्ट गर्न गएको पनि हुनसक्छ। यो एरियाभन्दा माथि सस्टेन नगर्दासम्म हामी पोजिटिभ हुन सक्दै सक्दैनौँ। ल 2595 अथवा 2600 भन्दा माथि मार्केट सस्टेन गर्यो, भोल्युम पनि आयो भने हामी पोजिटिभ हुन सक्छौँ, तर स्ट्राटेजीले बाइदिएको छ भने बाई पनि गर्न मिल्यो है। सेक्टर पनि हेर्नु पऱ्यो, स्टक पनि हेर्नु पऱ्यो, त्यसमा पनि स्ट्राटेजीले बाइदिएको हुनु पऱ्यो। अब यो एरियाबाट मार्केटले रिजेक्सन खान्छ भने हाम्रो यो 2530सम्म आउन सक्ने चान्सेस भयो, त्यसको डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस भयो। यो एरियाबाट आएर डाउन साइड लिक्विडिटी लिएर जान्छ भने त्यो अझै पावरफुल हुन्छ, त्यो चाहिँ बरु यो 2700सम्म जान सक्ने चान्सेस हुन्छ है। 2700लाई ब्रेक गरेर त्यो एरियामा बाई साइड लिक्विडिटी लिएर करेक्सन गरेर फेरि रिएकुमुलेसन भएर 2800सम्म जान सक्ने चान्सेस हुन्छ है। मार्केटलाई प्रेडिक्सन गर्ने मान्छेले भन्दा पनि रियाक्ट गर्ने मान्छेले जित्छ। मार्केटलाई प्रेडिक्सन नगरौँ, रियाक्ट गरौँ, स्ट्राटेजीले बाई दियो बाई गरौँ, स्ट्राटेजीले सेल दियो भने सेल गरौँ, त्यो तरिकाले गर्दा बेटर हुन्छ है। मार्केट टोटल्ली साइडवेज छ, मार्केटमा मार्केट पार्टिसिपेन्ट छैन, अपरेटरहरूलाई अब साइबर ब्युरोहरूले समातिरहेछ, अपरेटरहरू मार्केटमा छैनन्। अब अपरेटरलाई यस्तै गरी समात्ने हो भने त सेकेन्डरी मार्केट बन्द गर्दै भइहाल्यो। अपरेटरको काम के हो त भन्दा अपरेटरले नेप्सेको रुल्समा बसेर कुनै पनि स्टकलाई 10% दिनमा बढाउनु पनि पाउँछ, 10% दिनमा घटाउनु पनि पाउँछ। अब इन्साइडर त अब नेपालको मार्केटमा मात्रै होइन, बाहिरको मार्केटमा पनि इन्साइडर चलिरहेको हुन्छ। सेयर मार्केट भनेको सबै कुरा हुन्छ क्या, यसमा जे पनि हुन्छ। इन्साइडर न्युजहरू किन्ने कुरा हुन्छ, सस्तो रेटमा रिटेलरसँग कित्ता खोज्ने, महँगोमा रिटेलरलाई नै भिड बेच्ने, त्यो स्मार्ट मनीको गेम हो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब स्मार्ट मनीलाई यो जेल हाल्ने यताउति हाल्यो भने त मार्केटै बन्द गर्दै भयो। हामीले के गर्ने त भन्दाखेरि स्मार्ट मनीले जे भनिरहेछ त्यो चाहिँ नसुन्ने, त्यसको अपोजिट हेर्ने र हामीले चार्टमा चाहिँ स्मार्ट मनीले के गरिरहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ।
हामीले के गर्नु पर्यो त? सिक्नु पर्यो, टेक्निकल एनालाइसिस सिक्नु पर्यो, स्मार्ट मनी कन्सेप्ट सिक्नु पर्यो, लिक्विडिटी लिइरहेको छ छैन, स्मार्ट मनीले ट्र्याप गरिरहेको छ छैन, त्यो सिक्नु पर्यो। यो के आफूले नसिक्ने अनि अपरेटरलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, त्यो गरेर चाहिँ हुँदैन। अब लस भयो छ भने पनि अब कसरी रिस्क म्यानेजमेन्ट गर्ने, पोर्टफोलियोलाई कसरी म्यानेज गर्ने, अब सिकेर गर्ने कि कसरी गर्ने, त्यो चाहिँ आफूले के गर्नु पर्यो त? गर्नु पर्यो है। त्यो तरिकाले सोच्नु होला। मार्केटलाई लङ टर्ममा सस्टेनेबल इन्कमको लागि मार्केटलाई हेर्नु होला। स्विङ ट्रेडको लागि चाहिँ अहिले त्यस्तो बबाल र्याली आउने टाइपको एकुमुलेसन पनि देखिया छैन। अहिले मार्केट बढ्दै गर्दाखेरि सेलिङ मुभ हुन सक्ने चान्सेस छ, किनभने त्यति राम्रो पोजिटिभ के नै छ र अपरेटरहरूलाई अब साइबर ब्युरोहरूले अनुसन्धान गर्नु भनेको त्यो पोजिटिभ कुरा भएन मार्केटको लागि है। अब दिपेन्द्र अग्रवाललाई त अनुसन्धानको लागि लग्यो, दिपेन्द्र अग्रवालले जस्तो गर्ने त कति छन् कति छन् नि, त्यो सबै अपरेटरहरूलाई अनुसन्धान गर्यो भने नेपालको मार्केट त बन्द गर्दै भइहाल्यो नि। रिटेलरले त चलाउनै सक्दैन मार्केटलाई, रिटेलरलाई त ठग्या मात्रै छ। अब ब्रोकर होल्डिङ देखाइरहेको छ, त्यसमा ब्रोकर होल्डिङमा के हेर्ने, डेटा हेर्ने, डेटा हेऱ्यो भने अब मार्केट बढ्दै गर्दाखेरि त रिटेलरको बाईहरू देखिन्छ, त्योहरूमा ओहो ब्रोकर होल्डिङ यत्रो छ भनेर बाई गरिरहेको हुन्छ, त्यसमा बिओ टु बिओ ट्रान्सफर हुन्छ, सर्कुलर ट्रेडिङ हुन्छ, म्याचिङ हुन्छ, त्यो कुरा पत्ता लगाउन सकिँदैन। ब्रोकर होल्डिङ हेरेर कहिले पनि बाई नगर्नु होला। ब्रोकर होल्डिङ चाहिँ लास्टमा हेर्नु होला, ब्रोकर होल्डिङ भन्दा पनि डेटा हेर्नु होला, क्यान्डल हेर्नु होला, चार्ट हेर्नु होला, भोल्युम हेर्नु होला। सबै कुरा लुकाउन सक्छ स्मार्ट मनीले, तर चार्ट र भोल्युमलाई लुकाउन सक्दैन, त्यसमा सबै कुरा देखिन्छ है। लिक्विडिटी ल्याएको छ भने त्यो डिमान्ड जोनमा लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा मार्केटमा केही दम छ, यो एरियामा स्मार्ट मनी लागिरहेछ, यसमा केही न केही न्युज आउँदैछ फ्युचरमा, फ्युचरमा राम्रो हुन सक्ने चान्सेस छ, स्मार्ट मनी लागिरहेछ भनेर बुझ्ने। र सप्लाई जोनमा लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा स्मार्ट मनी निस्किन खोजिरहेछ, ट्र्याप गरिरहेछ, अब चाहिँ मार्केट करेक्सन हुन्छ भनेर त्यो एरियामा हामीले बुझ्न सक्छौँ है। डेटा एनालाइसिस गर्न अलिकति झमेला छ, गाह्रो छ। फ्लोर सिट एनालाइसिस गर्न त्यो सजिलो त छैन, तर पनि गाह्रो छ। जे देखिन्छ त्यो चाहिँ एक्चुअलीमै होइन, हिडन मा हेर्नुपर्ने हुन्छ, हामीले हिडन ब्रोकर होल्डिङ हेर्नुपर्ने हुन्छ, त्यो पनि अलिकति गाह्रो नै छ। सबभन्दा सजिलो भनेको लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ त्यो गर्दा अलिकति बेटर हुन्छ है, बेटर रिजल्ट आउँछ। र फन्डामेन्टल एनालाइसिस सिक्ने कि टेक्निकल एनालाइसिस सिक्ने भन्नुहुन्छ, फन्डामेन्टल एनालाइसिस हाम्रो बसको कुरा छैन है। फन्डामेन्टल एनालाइसिसमा इपिएस, पी, बुक भ्यालु केही पनि होइन, त्यो मात्रै थाहा पाएर हामीले केही पनि गर्न सक्दैनौँ। इन्साइडर न्युज हामीले किन्न सक्दैनौँ है। 1 अर्ब लगानी गर्न सक्ने लगानीकर्ताले 1 करोड सिएलाई दिएर इन्साइडर न्युज किन्न सक्छ, तर हामीले सक्दैनौँ। हामीसँग के छ त? चार्ट छ, भोल्युम छ, डेटा छ। डेटा एनालाइसिस गर्ने स्मार्ट मनीले किन एकुमुलेसन गरिरहेछ सँग हामीलाई सरोकार भएन। एकुमुलेसन गरिरहेछ भने त्यो एरियामा तिनीहरू लाखौँ कित्ता किनिरहेछ भने तिनीहरूले पम्प गरेरै छोड्छ, माथि जान्छ। हामीले तिनीहरूलाई फलो गर्ने हो है, स्मार्ट मनीलाई फलो गर्ने हो। डिमान्ड जोनमा बाई गरिरहेछ भने त्यो एरियामा हामी सँगै इन्ट्री गर्ने हो, सप्लाई जोनमा सेल गरिरहेछ भने त्यो एरियामा हामी सँगै एक्जिट गर्ने हो। त्यो तरिकाले गर्नुभयो भने मार्केटमा लङ टर्ममा सस्टेनेबल इन्कमको लागि मार्केटमा हुनसक्छ है। अहिले चाहिँ साइडवेज मार्केट छ, त्यति धेरै अहिलेलाई पोजिटिभ नहुनु होला। मार्केट बढ्दै गर्दाखेरि एउटा यही प्राइस एक्सनहरू हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनसम्म जान सक्ने एउटा चान्सेस भइहाल्यो। त्योभन्दा माथि जानलाई यो ब्रेक गर्छ भने हामी पोजिटिभ हुन सक्छौँ, नभए पनि अहिलेलाई यही एरियासम्मको मात्रै टार्गेट राख्न सक्नुहुन्छ है। यो एरियालाई ब्रेक गर्छ, क्लोजिङ क्यान्डलले ब्रेक गर्छ, भोल्युम पनि आउँछ भने हामीले माथिसम्मको टार्गेट राखौँला। मार्केटलाई प्रेडिक्सन नगरौँ, मार्केटलाई रियाक्ट गरौँ है त। आजलाई यति नै भने। अब हजुर हामीसँग जोडिन चाहनुहुन्छ, गाह्रो छ अप्ठ्यारो, गाह्रो साह्रो अप्ठ्यारो केही छ र मार्केटसँग रिलेटेड क्वेसनहरू छ, सोध्नुपर्ने छ, पोर्टफोलियोलाई म्यानेज गर्नुपर्ने छ भने 9857012692मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र म पनि सिकेर नै केही गर्छु मार्केटमा। अब जति प्राइस एक्सनहरू सिकेँ, ब्रोकर होल्डिङहरू सिकेँ र पनि मार्केटमा केही राम्रो गर्न सकिरहेको छैन भन्नुहुन्छ भने चाहिँ सन्डेदेखि चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ। त्यसमा बेसिकको चाहिँ चलिरहेछ, बेसिक टेक्निकल एनालाइसिस र एडभान्स चार्ट प्याटर्नहरूको क्लास चाहिँ चलिरहेछ। त्यो छुटेको रेकर्डेड भिडियो हेर्छु भन्नुहुन्छ भने त्यो रेकर्डेड भिडियो पाउनुहुन्छ। त्यो भिडियो हेरेर अहिले नै जोइन गर्छु भन्नुहुन्छ भने पनि पाउनुहुन्छ। सन्डेदेखि चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ। 8 बजेदेखि 9 बजेसम्म क्लास हुन्छ, 1 घन्टाको क्लास हुन्छ। त्यसमा रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। बोनसको रूपमा 1 वर्ष बाई सेल रिकमेन्डेसन फ्रीमै पाउनुहुन्छ। त्यसमा चार्टहरू, बाई जोन, स्टप लस, टार्गेटहरू सबै दिन्छ। ट्रेड स्ट्राटेजीहरू सिकाउँछौँ, मार्केट साइकोलोजीहरू सिकाउँछौँ, retail market psychology, institutional market psychology, operator market psychology, data analysis, floor sheet एनालाइसिसमा धेरैलाई ठगिरहेछन्, त्यो ठगीबाट कसरी बच्ने भनेर त्यसको बारेमा पनि हामीले जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ है। यो एरियामा भनेको सबै कुराहरू हामीले सिकाउँछौँ। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो एक महिना जतिको क्लास हुन्छ, 20-25 दिनको क्लास हुन्छ, क्युएनए हुन्छ, लाइभ क्युएनए हुन्छ, हजुरहरूको क्वेसनको सबै क्वेसनको एन्सरहरू पाउनुहुन्छ। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। हस्, आजलाई यति नै भने। हामीसँग जोडिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ। प्रिमियम ग्रुपहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you.